सागवाली। भाग्यको रेखा जन्म र मृत्यु थाहा हुन्न कसैलाई, हृदय सजाई दिलमा राख्यौ, के गर्यौ आफूलाई। दुःखमा हाँस्ने संसार जाली, सागवाली हो सागवाली, सागवाली हो सागवाली।
साग आयो, साग आयो, साग आयो, हरियो ताजा साग आयो।
यो सागको दाम कति हो?
मात्र 20 रुपियाँ हो दाइ, कुन लाने भन्नुहोस् न? रायो तोरी चम्सुर पालङ कुन राखौँ?
20 रुपियाँमा दुई मुठा आउँदैन?
आउँदैन नि। ल 3 मुठा लानुहोस्, तपाईँलाई ल 15 रुपियाँमा दिन्छु।
ल त ल, हालिदिनुहोस् है त।
ल हस्, ल लिनुहोस् यो। साग आयो, साग आयो, साग आयो, हरियो ताजा साग आयो। आयो हजुर आयो, साग आयो, हरियो ताजा ताजा अर्ग्यानिक साग आयो। साग लिनुहोस्, साग लिनुहोस्, बिहान मात्र खेतबाट टिपेको साग लिनुहोस्, स्वास्थ्यको लागि एकदम फाइदा छ है। लिनुहोस् साग, लिनुहोस् साग लिनुहोस्, मात्र 20 रुपियाँ मुठाको हो, लिनुहोस् लिनुहोस्, साग आयो।
सबै घरको काम पनि आफै यार, यस्तो यो सबै तरकारी किन्न जाऊ आफै, यता सबै घर धन्दा सबै आफै गर्नुपर्ने, अति
साग लिनुहोस्, साग लिनुहोस्, साग लिनुहोस्, साग आयो।
ए साग आयो? मुठाको कति हो साग?
कुन चाहिँ दिउँ भन्नु त? रायो तोरी चम्सुर पालङ जुन लाइन मुठाको 20 रुपियाँ मात्र हो, कुन चाहिँ दिउँ भन्नुहोस् त ल।
साग लिनु त मन छ, के गर्नु? साग ल्यायो भने घरमा श्रीमती किचकिच किचकिच गर्ने होला, भान्साको बोझ उयो।
लोग्ने मान्छे भएर पनि हजुर कस्तो काथर हुनुभएको, जब एक मुठा साग लान पनि भाउसँग सोधिरहनु पर्छ रे दाइ हजुर।
हँ दाइ, आजसम्म बाटो हिँड्ने कुनै बटुवाले पनि दाइ भनेको थिएन, यिनले मलाई दाइ भनी, मतलब म दाइ भएपछि ऊ मेरो बहिनी।
अ दाइ महोदय, अ दाइ महोदय, के सोचिरहनु भएको?
के पनि होइन।
धेरै नसोच्नुहोस्, फेरि तपाईँको टाउको खाली होला, तालु हुनुहुन्छ फेरि, धेरै सोच्नु हुँदैन है। ल हजुरलाई मेरो तर्फबाट 2 मुठा साग लैजानुहोस्, फ्रीमा ल्याएको थाहा पाएपछि त भाउजूले गाली नगर्नु होला नि होइन?
फ्रीमा?
माया गर्नुहुन्छ हजुर फ्रीमा। तर मेरो एउटा सर्त छ है त हजुरसँग, यसपालिको रक्षाबन्धन र भाइटिका चाहिँ मेरै हातबाट लाउनुपर्छ नि, त्यसैले त मैले तपाईँलाई साग दिएको मेरो तर्फबाट।
हँ, रक्षाबन्धन र भाइटिका?
किन र दाइ, म बहिनी हुन लायकको छैन र? धेरै सोच्नु पर्दैन दाइ, इच्छाले मान्यो भने भाइटिका लाउनु होला, रक्षाबन्धन बाँध्नु होला, नत्र हजुरलाई कुनै कर छैन। इच्छाले मागेको खाना पो मान्छेले खान्छ त, करले पनि काहीँ हुन्छ र? ल त दाइ हजुर, म लागेँ है त। ल आयो आयो, हरियो ताजा साग आयो, साग लिनुहोस् मात्र 20 रुपियाँ।
जाबो साग, तर महान विचार। दाजु भाउजूको साइनो जोडी। मेरो पनि सानैमा बहिनी बिती। आवाज दिलाई। Thank you बहिनी, thank you.
ए 1000 रुपियाँ ल्याऊ भने। कस्तो मेरो बाउ त भने खानालाई पनि जहिले पनि भटरेस र गुन्द्रुक खान्छु म। तिमीले मलाई दुईटा स्वास्नी ल्यायो भने हेला गरे होइन? अब चारवटा स्वास्नी ल्याइदिन्छु। यो झोला बोकेर म गएँ। अब मेरो बाउको बानी, पैसा कति चाहियो? यत्रो घर छ, यो छोराले कति ए बाबु कोही फर्केर आउनु।
एक नजरमा यसको त कसैले लियो यो मेरो बाउ एकै नजरमा मेरो मारै।
आयो आयो हरियो साग आयो, लिनुस्। रायो तोरी पालुङको लिनुस्, मात्र 20 रुपियाँ मुठाको लिनुस् लिनुस्। दाइ साग लिनुहुन्छ?
साग बाउको गाली, स्वास्नीहरूको किचकिच, तिम्रो साग साग खाने जस्तो छु म। गालिजको मासु, बँदेलको मासु, मृगको मासु खानेको सन्तान हुँ म। साग त
सुन्नुहोस् दाइ, मांसाहारी हुनुभन्दा शाकाहारी हुनुमा तपाईँलाई धेरै फाइदा हुन्छ। यसले तपाईँको स्वास्थ्यलाई स्वस्थ राख्न मद्दत गर्छ र तपाईँको आँखालाई तेजिलो गर्छ।
कसले भने साग खाएर आँखा तेजिलो हुन्छ? मासु खाएर त मैले दुईटा दुईटा स्वास्नी ल्याइसकेँ, अझ त थप्ने विचार छ। तिमीलाई थाहा छ गालिजको मासु खायो भने त
साग आयो, साग आयो, साग।
उड्छ। कहाँ
ए राज, त्यो साग बाली त यति राम्रै छ, यति ब्युटी छ कि के गर्नु, I love you भन्नु मन लाग्छ, तर के गर्नु, स्यालले र्याल चुवा चाहिँ र्याल चुवाएर बस्नु परेको छ।
हजुर। ल हामी मात्र हो र गाउँका बुढाहरू पनि सबै पछि लागिरहेका छन्। हुन पनि मोती त एकदमै राम्रो रहेछ के।
ल ल, तपाईँहरू चिया पनि खानु, गफ मात्र गरेर भएन, चिया पनि मिठो गरेर खानु।
धन्यवाद।
धन्यवाद।
राज, सुन्दरताको कुरा गर्दा त यो साउनीले प्वाक्कै बोल्दै यार,
साउनी पक्क बोल्ने मात्र हो र साउनीलाई ब्युटी भनेन भने त हामीलाई चिया पनि खान दिँदैन।
के गर्नु, बोल्नै हुँदैन, बोले कि पोल्यो,
त्यही त भने नि।
मोराहरू म मेरो बुढाको ड्युटी र हो नि, मोराहरू सागबारी आउँछ नि, ढुट्टो पार्छ अनि थाहा पाउँछ।
बेला न कुबेला बजिनेला, नाम लिया सैतान हाजिर। ऊ सागवाली।
ए हो त।
ए मोराहरू, तिमीहरूले भर्खरै के के कुरा काटेको छ नि, मैले त्यहाँ बसेर सुनिसकेँ सबै। तिमीहरूलाई मेरो कुरा नकाटी खाएको पच्दैन। अबदेखि तिमीहरूले मेरो कुरा के काटेको थाहा भयो भने तिमीहरूलाई जानुहोस्, तिमीहरू अब तुरुन्त जान्छ, तिमीहरूलाई चिथारी नङ्ग्राले।
कसम कुरा सुनिस् त? भाग फेरि भाग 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 भाग।
मोराहरूलाई तलाउन हतियार नै प्रयोग गर्न पऱ्यो नि। साग आयो, साग आयो, साग लिनुहोस्।
अमेरिका जस्तो त्यस्तो विकसित देश छोडेर नेपालमा आएको यार, यहाँ त कमाइ धमाइ केही छैन, यहाँका मान्छेहरूले काम नपाएर कस्तो बिजोग भइरहेछ, किन यस्तो देशमा आयो त?
यस्तो हो साथी, सबै कुरा पैसा मात्रै होइन के। वास्तवमा मान्छेले पैसा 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 भन्नुको कारण के रहेछ भने होडबाजी एउटा चलेछ। मान्छेलाई को साउ को गरिब, म सबैभन्दा टपमा हुने मान्छेको एउटा भावना बोक्दो रहेछ। तर त्यो होइन साथी, म चाहिँ त्यसमा पर्दिनँ। त्यस कारणले मलाई आफ्नो मातृभूमि नेपालमा म बस्न चाहन्छु र फेरि पनि त्यो अमेरिका जेलमा म कोचिन चाहन्न साथी। त्यस कारणले म जति बाँच्छु नेपालमै बसेर म आनन्दले बस्न चाहन्छु।
मलाई पनि अमेरिका घुमाउनु लैजाऊ न यार, कति बहाना बनाउँछ यार।
अमेरिका भनेको पैसाको पिजडा हो, त्यस कारणले म फेरि पिजडामा बन्द हुन चाहन्न साथी। म अब जति पनि बस्छु नेपालमै बसेर आमाको सेवा गर्नेछु र तिमी पनि विदेश जाने कुरा नगर, अब म त विदेश जाँदिनँ।
ठिक छ, धेरै राम्रो सोच विचार लिएर आएछौ। के छ अब हाम्रो नेपाली भाषाका गीत सङ्गीतलाई चाहिँ कतिको कस्तो सङ्गीतहरू मनपर्छ, के कस्तो गीत सुन्छौ त?
खासमा भन्नुपर्दा अब तिमीलाई सायद थाहा पनि होला, म कतिपय सानोमा गुनगुनाउने गर्थेँ, गानाहरू सुन्ने गर्थेँ, तर पनि मलाई भाग्यले साथ दिएन। त्यस कारणले म बाध्य भएर अमेरिकातिर जानुपर्ने भयो र अहिले गएर म दुःख सुखले फेरि नेपाल फर्केको छु। त्यो जेलमा कति बसेँ र बल्ल म नेपाल फर्केको छु। तर पनि मलाई अहिले धेरै राम्रो मनपर्ने र मेरो मन छुने चाहिँ गीत भन्नुपर्दा जस्तै खोला नाला सुसाएको, जस्तै जङ्गलमा हाम्रो मयुर नाचेको आवाज गुन्जिने मेरो कानमा अहिले पनि त्यही आवाज गुन्जिरहेको छ। तर मलाई त्यस्तै खालको एउटा लोकदोरी सुनाउन सक्छौ साथी?
ठिक छ, म अब एउटा गीत चाहिँ सुनाउँछु है त, दुई लाइन।
ओके।
लालुपाते फुल झैँ हाँसन, लौ न माया पिरती गाँसन, लौ न माया पिरती गाँसन, हो हो हो।
रुपियाँ मुठामा साग आयो, साग आयो, साग लिनुहोस् मात्र 20 रुपियाँ मुठामा साग आयो। अप्पै झन्डै मारेको मराहरू, आँखा छैन
ओ सरी,
के को सरी नि, झन्डै मान्छेलाई मारेको यहाँनिर, मारेको भए अहिले भर्खरै।
मेरो साथी ड्राइभरको दोष होइन, मैले नै यताबाट जाउँ भनेको, सरी।
के को सरी? मान्छेको ज्यानै लाने गरेर गाडी चलाउने हो, आँखा देख्दैन गाडी चलाउँदाखेरि? एक बारको जिन्दगीमा अहिले म मरेको भए मलाई कसले हेर्थ्यो, मलाई कसले उपचार गर्थ्यो यहाँनिर?
खै कहाँ चोट लाग्यो?
झन्डै खुट्टामा लागेको नि।
कहाँ चोट लागेछ हेरौँ त।
ए लोग्ने मान्छे भएर केटी मान्छेको कपडा समात्न लाज लाग्दैन तपाईँलाई?
ठुलै चोट लागेको भए हस्पिटल लैजाउँ कि?
पर्दैन पर्दैन, म घरमा तातो पानी तताएर सेकिहाल्छु नि। हेत्तेरिका, कस्तो दशा लागेछ, यत्रो साग मेरो बनी नै भएको छैन, हजुरले मेरो बनी नै बिगारिदिनु भयो। अब सबैको भान्सा बन्द हुन्छ, गलफती गर्दा गर्दै ढिला भइसक्यो, म गएँ अब। खै छोड्नुहोस्।
होइन होइन, रोक्नुहोस्, यो सब मैले गर्दा भएको हो। ए साग बेच्नु हुँदो रहेछ, मुठाको कति हो?
किन किन हुन्छ र? मुठाको 20 रुपियाँ मात्र हो, धेरै लानुहुन्छ भने 15 रुपियाँमै दिन्छु। भन्नुहोस् कति मुठा राखिदिउँ? लानुहुन्छ?
अँ लान्छु,
कति लानुहुन्छ? कति भन्नुहोस्, कति मुठा राखिदिउँ? कुन चाहिँ साग राखिदिउँ? रायो, तोरी, चम्सुर कुन राखिदिउँ भन्नुहोस् त?
म यो पुरै डोकै लान्छु।
डोकै लानुहुन्छ? डोकै लानुहुन्छ भने सबैलाई चाहिँ मैले 20 रुपियाँमा बेचेको छु, तपाईँलाई धेरै लाने भएर तपाईँलाई चाहिँ 15 रुपियाँ मुठामा मात्रै दिन्छु ल, सबै लानुहुन्छ।
होइन, म 5000 दिन्छु।
5000 चाहिँदैन, मुठाको 15 रुपियाँ भनेपछि मैले टोटल 500 रुपियाँ दिनुहोस्, 500 रुपियाँ मात्र चाहिन्छ मलाई।
होइन, मैले 5000 दिएपछि राख्नुहोस् न, राख्नुहोस्, राख्नुहोस् न।
होइन होइन, 500 रुपियाँ मात्रै दिनुहोस् मलाई, 5000 चाहिँदैन। 500 रुपियाँ मेरो सागको पैसा मैले लिएँ, ल यो लिनुहोस्। मलाई भोलि बिहान यो डोको यहीँनिर ल्याइदिनुहोस् है त। आजलाई यो डोको लानुहोस्, भोलि मलाई यहीँ ल्याइदिनुहोस् ल दुवै।
Bye, thank you.
Bye, welcome. आहा, आज त बाले कति खुसी हुनुहुन्छ, सबै साग बेचेँ, 500 रुपियाँ कमाएँ आज त मैले। आहा।
ओइ, तँ त दाइ मानेकै छे मलाई, आउँदो रक्षाबन्धनमा मलाई रक्षाबन्धन गर्ने बाँकी छे। जाम।
नमस्कार हजुर, कहाँ जान लाग्नु भएछ हजुर?
नमस्ते, म मेरो घर जाँदैछु,
त तपाईँको घर कहाँ छ हजुर?
मेरो आँगन पछाडि छ।
पिँढै पछाडि पनि हुनुपर्छ। त तपाईँ त मलाई धेरै राम्रो मान्छे लाग्यो हो। ए हजुर, दिल टुटेछ मेरो, मन फुटेछ हजुर मेरो, थोडा यसो हेल्प गर्ने हो न हजुर।
के भएर दिल टुट्यो तपाईँको?
त्यो अब उसका बात छोड़ दीजिए हजुर, अभी हमको बहुत दिल में दर्द छ, तो थोड़ा हमको भी दीजिए। यस्तो गाडी वाडी छ नि मान्छे छ यार। अरे मान्छे त बहुत राम्रो छ। ओहो हजुर, जय होस्। त हजुर अरू बात के छ कि तपाईँ कता जान लागेको
घर जाँदैछु।
हो? यताबाट जाने हो, राम्रोसँग जानुहोस् हजुर। ल हामी अभी जान्छु। दिल दिया।
आमा, आमा, म आएँ आमा, आमा, आमा।
बाबु आइपुगेछ आमातिकोबाट।
ल जयरामजीलाई।
ल भाइ।
अमेरिकाबाट आयो, बिहे गर्नु भन्नु। अब साँचो कसलाई जिम्मा दिने? यो साँचो म जिम्मा लिन्न, तपाईँको छोरालाई दिनु पर्यो।
हेरिराख्नु ल। भनिसक्यो त आमा।
बाबु चिया खा, कति मोबाइल हेर्छस्?
आमा चिया दिनुहोस् त।
बाबु बिहे गर्नु पर्यो नि, अब आफ्नो जीवन बनाउनुको लागि बिहे गरेर केही बिग्रिने छैन।
बिहे नगर्ने भनेको कहाँ हो र आमा? समय आएपछि भाग्यले जुराइहाल्छ नि, तपाईँ किन चिन्ता गर्नुहुन्छ?
चिन्ता नगरेर के गर्नु बाबु, त विदेश गइहाल्छस्, यो घरको साँचो कसले लिन्छ? बिहे गर। बुवाको सपना पुरा गर्ने हो भनेदेखि बिहे गर बाबु, म बुढी घर बस्न सक्दिनँ।
त्यसो नभन्नु आमा, बुवाको अधुरो सपना म पुरा गर्छु, त्यसपछि बिहे त सोचौँला नि।
तैँले बिहे गरिनस् भने म आश्रममा जान्छु बाबु।
त्यसो नभन्नुहोस् आमा, यो संसारमा तपाईँ बाहेक मेरो को नै छ र?
मैले हेरेको केटी यही हो, ल हेर फोटो। बाबु यही केटी बिहे गर, नेपाल छोडेर नजा।
कस्तो कुरा गर्नुभएको आमा? आमा र मातृभूमि दुवै एकै हो। म दुवै आमाको कसम खाएर भन्छु, अब म विदेश जाँदिनँ आमा, म नेपालमै बस्छु।
कस्तो मान्छे रहेछ, त्यत्रो गाली गर्दा पनि एकचोटि पनि केही फर्काएन, उल्टा मुसु मुसु हाँसिराख्यो। कस्तो खालको मान्छे हो, केही बुझ्न सकेन। कस्तो अचम्मको मान्छे रहेछ, म त छक्क परेँ। उफ, निन्द्रा पनि लाग्दैन, के भएको होला यस्तो?
ए आमा लड्नु भएछ, एकछिन पर्खनुहोस्, म आएर उठाइहाल्छु। खोइ कसरी लड्नु भयो, के गरेर लड्नु भएको यस्तो? खै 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 धेरै चोट त लागेन नि कतै? ल भयो आमा, ल समात्नुहोस्। अनि साग पनि ल्याइदिएको छु ल आमा, मैले छु भन्थेन छोइहालेँ आमा। ल आमा म गएँ ल, राम्रोसँग हेरविचार गर्नु आफ्नो है।
हजुर माइला छोरी।
ए जाउँ।
भाइ।
हजुर भन्नुहोस् त।
यहाँ पूर्णिमाको घर कता होला?
पूर्णिमा? को पूर्णिमा? कस्तो पूर्णिमा? मान्छे यहाँ कहाँ कहाँ जानु परिरहेको छ डिस्टर्ब गरेर। ए
राम्रो काम मान्छे होला, राम्रो कुरा गर्नै हुँदैन। दिदी, तपाईँलाई पूर्णिमाको घर थाहा होला?
उतातिर छ।
कता? यता? आमा आराम होइन त? ए, खाना खानुभयो?
अब खाने बेला हुन लाग्यो।
ल हस्। हेलो दिदी, हेलो दिदी,
हजुर।
यहाँ एउटा साग बेचेर हिँड्ने एउटा पूर्णिमा नाम गरेको केटी यता बस्थ्यो, कता होला उसको घर?
उता छ।
यता साइडमा?
हजुर।
ए हस् त, धन्यवाद।
ए तपाईँ?
हो म।
एकैछिन है, म बस्ने कुरा लिएर आइहाल्छु। आउनुहोस्, बस्नुहोस् न यहाँ।
धन्यवाद।
हजुर।
हेर न, म बाटोमा आउँदाखेरि एउटा भाइलाई भेटेको थिएँ, अनि पूर्णिमाको घर कता हो भाइ भनेर सोधेको त यस्तो झर्केर रिसायो। तर यहाँका मान्छेहरू त कस्तो
यहाँका मान्छेहरू यस्तै हो। यहाँका मान्छेहरूले अन्नको भन्दा जातको खेती बढी गर्ने गर्छ। मान्छे थोरै, कुरा धेरै गर्छन् यहाँका गाउँका मान्छेहरू। अनि भन्नुहोस्, तपाईँ यहाँ के कामले पाल्नुभयो त नि?
काम भएर त घरमा आएको नि।
ए त्यो अस्ति सागवाला त कुरा होला नि होइन? मैले तपाईँको कुरा बुझिसकेँ, तर के गर्नु, आज मैले साग नै टिपेको छैन, नत्र म तपाईँको घरमा साग लिएर आइहाल्थेँ नि। एक दिन म तपाईँको घरमा साग लिएर आफै आउनेछु, तर सधैँ तपाईँकै घरबाट हो मैले बोनी गर्ने। आमाले म एक दिन आउनु भएन भने कस्तो नरमाइलो मान्नुहुन्छ, मलाई पनि नरमाइलो लाग्छ नि आमालाई एक दिन साग बेच्न पाएन भने।
कुरा त्यस्तो होइन, एग्रिकल्चरको बारेमा पनि बुझौँ, अनि तिम्रो घर पनि देखिने, सल्लाह पनि मिल्ने, त्यही भएर आएको।
लौ मार्यो, आफू पर्यो औँठा छाप। अब के दिने मैले तपाईँलाई सल्लाह सुझाव? अनि त्यो अघि के भन्नुभएको थियो, अल्गी अल्गी के भन्नुभयो हजुरले? मैले बुझिनँ त्यो कुरा।
एग्रिकल्चर फार्मिङ भनेको आधुनिक तरिकाले खेतीपाती, पशुपालन, माछा माउरी, कुखुरा हाँस पाल्ने भनेको।
त्यो भने के हो? हजुर पनि आकाशको फल आँखा तरी मर भने जस्तै हो। हामी जस्तो गरिबले कहाँ यो गर्न सम्भव होला र?
सम्भव छ नि, किन छैन? तिम्रो अनुभवसँग मैले भावना साट्न खोजेको। बाँकी जीवन म नेपालमै बिताउन चाहन्छु। नाइ नभन्नु ल प्लिज।
भन्नुहोस् न त के हो कुरा?
बस एउटा फोटो खिचौँ।
ए भइहाल्छ नि, एउटा मात्र किन, धेरैवटा खिचौँ न।
Thank you.
हस्।
आमालाई घरको साँचोको जिम्मा लिने बुहारी चाहिएको छ। म असम्भवलाई सम्भव बनाउन चाहन्छु। प्लिज नाइ नभन्नु।
खै थाहा छैन मलाई, साग बेच्न हतार भइसक्यो, गएँ म त।
समाजको उदाहरणीय व्यक्ति बन्न चाहन्छु म।
सजिलो छैन त्यति समाजलाई परिवर्तन गर्नलाई। तपाईँलाई थाहा छ म कुन जातको हो? मैले छोएको पानी चल्दैन यो समाजमा। गएँ म त, बाल औषधि खान नि ढिला भइसक्यो।
छोरी पूर्णिमा, पूर्णिमा, पानी, मलाई पानी देऊ न। छोरी, औषधि र पानी ल्याइदेऊ न मलाई।
बा, बा के भयो तपाईँलाई?
मलाई दुख्यो, टाउको दुख्यो, जिउ दुख्यो, सबै दुखिरहेछ।
के भयो तपाईँलाई?
औषधि ल्याउ न, पानी ल्याउ न।
ए पख्नुहोस् है, म लिएर आइहालेँ। पख्नुहोस् पख्नुहोस्
ल हुन्छ।
पख्नुहोस् ल। तपाईँले के बिहान के औषधि खानु भएको थिएन? डाक्टरले खाली पेटमा खा भनेको औषधि हो यो।
बिहान र खाएको कहिले बिर्सेँ, तिमी आयो।
ल आ गर्नुहोस्, आ गर्नुहोस्, आ गर्नुहोस्। ल ल, औषधि टाइममा खानुपर्छ नि बा, तिमी पनि जहिले बिर्सिने।
बिर्सेछु कहिले काहीँ।
ल एकछिन रेस्ट गर्नु ल।
ल,
अरू केही खानुहुन्छ बनाम?
अहिले त पर्दैन, ठिकै छ, ठिक छ।
अहिले ठिक छ? ल एकछिन रेस्ट गर्नु है त।
ल
त्यहाँ हतारको एकछिन लुगा सिलाउनु थियो, त्यही भएर टाइम लागेको मलाई है।
हुन्छ, ल हुन्छ, ल हुन्छ।
एकछिन म सिलाइ सकिहाल्छु, केही खानु पऱ्यो भने भन्नु है मलाई, म ल्याइहाल्छु।
छोरी पूर्णिमा, यता आऊ त।
हजुर बा,
तँसँग एउटा कुरा गर्नुपर्ने थियो, एउटा राम्रो कुरा गर्नु थियो।
भन्नुहोस् बा। ए कस्तो भएछ? अँ भन्नुहोस् त,
आज एउटा कुरा गर्नुपर्ने थियो तँसित, एउटा राम्रो कुरा गर्नुपर्ने थियो।
अँ भन्नुहोस् न। हजुर हजुर भन्नुहोस् ल, कस्तो भयो ल भन्नु।
अनि आज तेरो कुरा छिन्नको लागि भाइ माइलो गाउँबाट केटै लिएर आउँदैछ। सुन्दर सुशील केटो छ र छोरी, कुरा मिल्यो भनेदेखि आजै टुङ्ग्याएर तेरो बिहे गरेर पठाइदिउँ। मेरो पनि उमेर ढल्किसक्यो, म पनि रोगी छु, त बुझिहाल्छस् छोरी पूर्णिमा। छोरी, केटो हुने खाने छ रे, चार चारवटा मिसिन छन् रे, गाउँमा टेलर मास्टरी गरेर बसेको छ रे, राम्रो शील स्वभावको छ, मेहनती छ। तैँले मान्दे र तैँले मान्दिस् भने, हुन्न भन्दिनस् भने तेरो पनि उद्धार हुन्छ। म बुढेसकालमा म रोगीको पनि उद्धार हुन्छ। छोरी पूर्णिमा मान्दे।
म बिहे गर्दै गर्दिनँ बा। मैले बिहे गरेर गएँ भने तपाईँलाई कसले हेर्छ? यत्रो यो घर कसले हेर्छ? यो पुस्ने बढार्ने काम कसले गर्छ बा? तपाईँलाई खाना बनाउनु पर्छ, तपाईँ औषधि खान बिर्सिनुहुन्छ, तपाईँलाई कसले खान दिन्छ बा? यत्रो खेतबारी कसले हेर्छ बा? साग त्यत्रो छ, साग बेच्नुपर्छ मैले। म भएन भने तपाईँ एक्लै के गर्नुहुन्छ बा? त्यसैले म बिहे गर्दिनँ बा, गर्दिनँ।
छोरीको जात नानी आफ्नो घर चिन्नुपर्छ, आफ्नो दैलो चिन्नुपर्छ, त आफै बुझ्छेस् क्यारे।
यो घर चाहिँ मेरो होइन र बा? भन्नुहोस् त, यो घर मेरो होइन? मैले यो घर सबै हेर्नुपर्छ नि होइन बा? म गर्दै गर्दिनँ बा, म बिहे गर्दै गर्दिनँ।
जिद्दी छेस् छोरी, भनेको कुरा मान्दिनस् है। उमेरले 22-23 वर्ष भइसकिस्। म रोगी, दीर्घ रोगी मान्छे, भोलि तेरो पनि उमेरले बिस्तारै ढल्किँदै गयो भने कसले बिहा गर्छ तेरो? म भोलि पर्सि कहिले मर्ने ठेगान छैन हेर, तँलाई थाहा छैन छोरी।
मर्ने कुरा नगर बा। आमाले पनि त्यस्तो भन्दा भन्दै यही काखमा मर्नुभयो, यही हातले दागबत्ती दियो बा। मर्ने कुरा नगर्नु बा, नगर्नु।
छोरी, रुने कुरा नगर छोरी। तैँले त्यसो गरिस् भनेदेखि म बुढेसकालमा कसरी मन बुझाउने, कसरी म बाँच्ने भन् त पूर्णिमा छोरी।
ल आयो है, साग आयो, साग आयो, साग लिनुहोस्, साग लिनुहोस्, मुठाको खुच्रा मान्छे। साग आयो ल।
क्या हो यार, फसिन्छ यार, भाग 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 भाग।
भाग्यको रेखा जन्म र मृत्यु थाहा हुन्न कसैलाई, हृदय सजाई दिलमा राख्यौ, के गर्यौ आफूलाई। दुःखमा हाँस्ने संसार जाली, सागवाली हो सागवाली।
छन पनि मोरी अति ब्युटी छ के, त्यही राम्री भएर होला हामीलाई त अगाडि आउनै दिँदैन, मान्छे गन्दैन।
बाहुनको बछडा त्यो सागबालीको वरिपरि हिँड्छ, कुन बेला उडाउँछ जस्तो छ।
उडाउँछ कि होइन, उडाइसक्यो। अब मन्दिरमा सिन्दुर हाल्न झ्याँकुटी बनाइसक्यो। मोरी बाउनी भइसकिन्।
सिस्टम बिगार्न पाइन्छ, अर्काको गाउँमा आएर अर्काको चेलीबेटीमाथि आँखा लाउन पाइन्छ, त्यसको आज खुट्टा सुट्टा भाँचेर पठाउनुपर्छ।
अर्जुनको साथी हुँ म, पथ प्रदर्शकको अगुवा हुँ म। तिनीहरूको प्रेममा फाँचो हाल्यो भने तिमीहरूलाई म टुक्रा टुक्रा पारेर काटिदिन्छु। को हुँ म थाहा छ तिमीहरूलाई? सागवालीको दाई हुँ, दाई।
ईश्वर सधैँ दाहिना रहन्, ईश्वरले सधैँ कृपा गरून्। मारे पाप पाले पुण्य भन्छन्। हजुर ज्वाइँ सरलाई मैले आफ्नो छोरी सुम्पेको छु। हजुरले अब देखरेखमा मैले छोडेको छु। त्यसपछि हजुरको जिम्मा सबै।
हुन्छ बुवा, हजुरले चिन्ता गर्नुभयो।
ल ज्वाइँ साहब, मेरो तर्फबाट मेरो बहिनीलाई धेरै माया गर्नु। मेरो बहिनी साह्रै राम्री छन्, भला आदमी छन्। ल बा ल्याउनुहोस्। ल अब हामी लागौँ त।
आमा, आमा, ढोका पनि बन्द छ, कहाँ जानुभयो होला आमा? के गर्नु?
आमा यहाँ छु बाबु। बिजातको स्वास्नी ल्याएपछि म ढोका खोल्दिनँ बाबु। बाबु म त जिस्केको मात्रै हो। ल बुहारी साँचोको जिम्मा लिऊ ल। जात सात म मान्दिनँ, सबैको जात त्यो एउटै हो बाबु। मैले त ख्याल मात्रै गरे हो बुहारी, साँचो ल्याऊ।
हुन्छ आमा।
सागवाले हो सागवाले।
हर्काएर खाइस है।
ए पख्नु पख्नु पख्नु, मेरो त यहाँ सेल्फी नै छुटेछ त हो। ल आउनु आउनु आउनु, सेल्फी खिच्नु पऱ्यो नि, ल आउनु त, सेल्फी खिच्नु पऱ्यो। ल ल कति सेल्फी मात्र खिच्नु, अब बिहेको भोज पनि त खानु पऱ्यो नि। ल जाउँ भित्र जाउँ, भित्र जाउँ, ल जाउँ।
सागवाले हो सागवाले सागवाले हो सागवाले।